स्वागत छ यहाँलाई इन्साइडर मिडियामा।
धन्यवाद।
म्याजिसियन, खास गरेर म्याजिक वर्ड सुन्दैमा एकदमै चाखलाग्दो वर्ड, यो क्षेत्रमा कसरी प्रवेश गर्नुभयो?
अब कसरी प्रवेश गरेँ भन्दाखेरि चाहिँ अब सानैदेखि मलाई पनि चाहिँ केही अलि भिन्नै गरौँ भन्ने चाहिँ चाहना थियो होइन, तर जादुगरै बन्छु भन्ने सोच त थिएन। अब कलाकार तर कलाकारै हुन्छु अब आफ्नो चाहिँ भनौँ न त्यतिखेर चाहिँ अब सानैदेखि चाहिँ फिल्ममा खेल्न पाए चाहिँ हुन्थ्यो, टिभीको पर्दामा आउन पाए चाहिँ कस्तो हुन्थ्यो होला भन्ने चाहिँ लाग्थ्यो होइन। तर अब जादुगरै बन्न लेखेको रहेछ भनौँ न। अनि संयोगवश एकजना जादुगर भेट भएर चाहिँ उहाँबाट चाहिँ म यति प्रेरित भएँ कि आफै नै जादुगर बनेँ।
जादुको जुन यात्रा छ कति समयदेखि सुरु गर्नुभयो, जस्तो तपाईँको उमेरको कुरा गर्दा?
उमेरको कुरा गर्दा मैले जादु सिक्दाखेरि लगभग म 20-21 वर्षको थिएँ होइन। अब अहिले आएर झन्डै झन्डै 9-10 वर्ष पुग्न लाग्यो। मैले चाहिँ कन्टिन्युस एउटा चाहिँ व्यावसायिक रूपमा जादु गर्न थालेको।
खास गरी सुरुवाती दिनको समयलाई याद गर्दा जादुमा लाग्ने बेलामा थोरै सम्झना सुनाइदिनुहोस् न।
सुरुवाती त अब त्यसमा धेरै तितो मिठो अनुभवहरू पनि छ होइन। नेपालमा चाहिँ अब एउटा चाहिँ यो अनौठो प्रोफेसन हो एउटा। अब जादु व्यवसाय गर्छु भन्दाखेरि सुन्दाखेरि चाहिँ घरबाट सहमति पनि पाएको थिइनँ सुरुमा त होइन। किनभने अब एक कलेज पढिरहेको मान्छे अब एक्कासी चाहिँ अब म चाहिँ होटल म्यानेजमेन्ट ब्याकग्राउन्डको स्टुडेन्ट थिएँ पहिला होइन। त्यसपछि बिएचएम गरेर चाहिँ होटल लाइनतिरै लाग्छु भन्ने सोच थियो मेरो। तर अब अचानक अब कसरी यो जादु दुनियाँमा चाहिँ लागिएर चाहिँ अब एउटा चाहिँ जीवनको पाटै चेन्ज भयो भनौँ न। त्यसमा अब सुरुमा अब केही वर्ष त म एसिस्टेन्ट बनेरै हिँडेँ होइन। जादुगर एकजना नेपालको चाहिँ नाम चलेकै जादुगर हुनुहुन्थ्यो, उहाँको चाहिँ 2 वर्ष जति चाहिँ म सहायक बनेँ। अनि अब कस्तो रहेछ जादुको चाहिँ व्यावसायिक रूपमा कसरी अगाडि बढाउने भनेर त्यो सिक्न नै मलाई समय लाग्यो, जुन चाहिँ बिना पारिश्रमिक भनौँ न। त्यो समय चाहिँ अब घरबाट पनि अलिकति प्रेसर पनि आउँथ्यो होइन, किनभने अब खालि फोकटमा चाहिँ समय बर्बाद गर्यो भन्ने कुरा जस्तो। र जब मैले चाहिँ त्यसको अब सिकेको 2-4 वर्षपछि अब व्यावसायिक रूपमा आफूले कार्यक्रमहरू गर्न थालेँ, त्यहाँबाट चाहिँ राम्रै फिडब्याक हुन थाल्यो, किनभने कमाइ पनि हुन थाल्यो र अहिलेसम्म चाहिँ फर्केर हेर्नु परेको छैन।
प्रोफेसनल्ली कति समय भयो हजुर ठ्याक्कै यसमा प्रोफेसनली नै काम गर्न लाग्नुभएको?
प्रोफेसनली मैले जादु गरेको चाहिँ जस्तो स्टेजबाट मैले आफ्नो सोलो कार्यक्रम गरेको 2006 देखि होला। 2006 देखि भनेपछि अहिलेसम्म भनौँ न, हालसम्म।
भनेको 11-12 वर्ष भयो।
झन्डै झन्डै लगभग त्यस्तै भयो होला।
अब जस्तो नेपाली समाजमा हेर्दाखेरि जादु भन्ने विषय जुन एउटा म्याजिक भन्ने वर्ड छ त्यो अलि राम्रो सुनिने इङ्ग्लिसमा, तर जादु भन्दा अलि जेनरली खास यो सेक्टरै होइन कि जस्तो देखिन्छ नेपाली सोचाइ हेर्दाखेरि अधिकांशको। यस विषयमा तपाईँले जस्तो साथीभाइबाट छरछिमेक अथवा जुन भेटघाट हुन्छ त्यो व्यक्तिहरूबाट कस्तो प्रतिक्रिया पाउने गर्नुहुन्छ?
अब अहिले पनि अब यो एकदम राम्रो कुरा सोध्नुभयो होइन। नेपालमा चाहिँ अब म्याजिक भन्दाखेरि चाहिँ सुन्दाखेरि पनि राम्रो सुनिन्छ होइन, तर जादु अथवा जादुगर भन्छ त्यसलाई चाहिँ अब हामीले चाहिँ जादु भन्ने बित्तिकै चाहिँ चटक भन्ने चाहिँ मान्छेको चाहिँ माइन्डमा आइहाल्छ होइन। अनि चटक भनेपछि अब जादुगर भनेपछि चटकै भयो। जस्तो चाहिँ हामीले चाहिँ बस पार्कको चाहिँ भनौँ न साइडतिर देख्ने अथवा चाहिँ रत्न पार्कमा जहाँ पनि नेपालमा अहिले पनि जादुको स्थिति भनौँ न करेन्ट सिचुएसन त्यस्तै छ होइन। अब मैले पनि साँच्चै नै म आफैले पनि कति ठाउँमा म जादुगर हो भन्दाखेरि चाहिँ तपाईँ कहाँ रत्न पार्कतिर देखाउनुहुन्छ भनेर मलाई प्रश्न पनि आउँथ्यो कि होइन। अनि त्यही मान्छेको धारणा चाहिँ बदलिनुलाई जस्तो मेरो सोचाइमा चाहिँ के लाग्छ भन्दाखेरि अब सङ्गीतले कति फड्को मारिसक्यो होइन, विभिन्न चाहिँ डान्सले कति फड्को मारिसक्यो होइन। नेपालमा अब हामी सानो सानो हुँदा स्कुल पढ्दा ऱ्याप गीत भन्ने खासै थिएन, अनि नयाँ नयाँ ऱ्यापहरू आउनु थाल्यो, बिबोइङ डान्सहरू थिएन होइन। त्यो बेलामा आधुनिकहरू थियो, पप ब्यान्डहरू हुन्थ्यो। त्यस्तै चाहिँ अब जादुले पनि चाहिँ फड्को मार्नुपर्छ होइन। हामी अब अहिलेको यो समयमा आएर पनि चाहिँ अहिले पनि टोकरीमै मात्र जादु देखाएर चाहिँ हामीलाई अब नेपालमा त सीमित छ, भोलि गएर कुनै बाहिर विदेशमा गएर हामीले चाहिँ कम्पिटिसन गर्नु पऱ्यो भने चाहिँ हामी धेरै पछाडि छौँ जादुमा होइन। यो कुरा मैले चाहिँ गएको साल सार्क म्याजिक कन्फरेन्समा चाहिँ दिल्लीमा पार्टिसिपेट गर्दाखेरि चाहिँ आफैले अनुभव गरेको कुरा, हामी नेपालीमा चाहिँ जादुको क्षेत्रमा कति पछाडि छौँ भन्ने कुरा चाहिँ जब अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हामी चाहिँ कुनै एउटा प्रतिस्पर्धा गर्न पुग्छौँ त्यस बेला चाहिँ थाहा हुन्छ। त्यही भएर चाहिँ अलिकति यो ट्रेन्डलाई पनि बदल्यौँ कि भनेर चाहिँ मैले पनि एउटा निर्णय गरेँ भनौँ न।
यसलाई अब प्रोफेसनल्ली लैजाँदाखेरिमा के गर्नु पर्ला नेपालबाट?
अब नेपालमा सबैभन्दा पहिलो कुरो मैले देखेको चाहिँ यसलाई पनि चाहिँ एउटा चाहिँ कलाको रूपमा चाहिँ सबैले लिनु पऱ्यो होइन, किनभने यो पनि आर्ट हो एउटा। जस्तै अब गायनको धेरै क्रेज छ, डान्सको पनि मैले विभिन्न कार्यक्रममा जान्छु धेरै क्रेज देख्छु होइन। म्याजिकमा नि मन नपराउने त होइन मान्छेले, तर एउटा चाहिँ संस्थागत रूपमा चाहिँ नेपालको चाहिँ कुनै पनि भनौँ न एउटा जादु परिषद गठन गर्न सक्यो भने अब जादुमा धेरै मान्छेहरू इन्ट्रेस्टेड छन्। मलाई चाहिँ दिनकै फोन पनि आउँछ होइन, मेसेजहरू गर्नुहुन्छ, म पनि जादु सिक्नु पऱ्यो भनेर दिनमा केही नभए पनि 10-15 जनाले फोन गर्नुहुन्छ होइन। अनि अब व्यक्तिगत हिसाबले मैले घरमा ल्याएर सिकाउन म अब सम्भव हुँदैन होइन, उहाँहरूलाई गएर सिकाउनु पनि सम्भव हुँदैन। अनि संस्थागत हिसाबले हामीले अब भनौँ न अब सरकारी स्तरमा अथवा चाहिँ कुनै निजी स्तरमै एउटा जादु परिषद गठन गर्न सक्यो भने चाहिँ नेपालमा पनि जादुको चाहिँ विकास हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँ यसमा कतिको रोल खेल्नु भएको छ त? मतलब परिषद गठन गर्नु पर्यो सरकारको तर्फबाट, व्यक्तिगत रूपमा आफू कतिको भूमिका अहिले अगाडि बढाउनु भएको छ?
व्यक्तिगत रूपमा त म अब पुरै कम्प्लिटली नै लागेको छु होइन, मेरो सम्पूर्ण जीवनै मैले जादुलाई नै समर्पित गरिसकेँ होइन। अब एचिभमेन्टको हिसाबले पनि मैले अब राम्रै एचिभमेन्ट पाइराखेको छु। अनि त्यसलाई चाहिँ म मात्र होइन कि अब आउने भावी पुस्ताले पनि चाहिँ जसरी मैले चाहिँ अब एउटा आफ्नो फ्युचर सेक्योर गरेँ जादुबाटै होइन। अब मलाई अहिले वैदेशिक रोजगार जानुपर्ने आवश्यक भएन, कुनै चाहिँ व्यवसाय गर्नुपर्ने भएन होइन। त्यसरी नै अब बाध्यताले विदेश जानु र गर्नु भन्दाखेरि यो पनि एउटा चाहिँ राम्रो सिप हो होइन। अपर्च्युनिटीहरू धेरै छन्, किनभने कम्पिटिसन सानो छ, व्यावसायिक रूपमा अझै पनि त्यति साह्रो जादुगरहरू छैनन् नेपालमा होइन। अनि त्यसले गर्दा अब सरकारी स्तरबाट हुन्छ कि कसरी हुन्छ, मैले पहल चाहिँ गरिरहेको छु होइन। अब सरकारबाट अब केही पनि यस्तो सहयोग आएन भने चाहिँ म आफ्नै निजीबाट भए पनि अब एउटा टिम चाहिँ खोज्दैछु म पनि, किनभने संस्था चलाउनलाई चाहिँ म एक्लैले भएर भएन, म जस्तै चाहिँ विचार र धारणा मिल्ने चाहिँ एउटा ग्रुप चाहियो भनौँ न।
हजुरको यो जुन गिनिज बुकको यात्रा, यसलाई अलिकति सम्झिँदा थोरैमा कसरी यो यात्रामा पुग्नुभयो?
अब खासमा यो पनि एउटा चाहिँ कस्तो भन्दाखेरि अब राम्रो काम गर्नेलाई चाहिँ राम्रै हुन्छ भन्ने कुराको उदाहरण हो होइन। मैले गिनिज बुकमा नाम लेखाउँछु भनेर म त्यस्तो तत्पर पनि थिइनँ होइन, म लेखाउँछु भनेर त्यो मेरो सोचै थिएन, म त जादु मात्रै गर्ने हो होइन। अनि कुरा के भयो भन्दाखेरि गएको हाम्रो चाहिँ भूकम्पको समयमा चाहिँ त्यत्रो विनाशकारी भूकम्प आयो होइन, सबै तहस नहस बनायो। त्यसपछि मैले चाहिँ के गरेँ भन्दाखेरि एउटा चाहिँ म पनि त्रसित थिएँ होइन, मलाई पनि डर लागेको थियो, अब हामी सबैजना त्रसित थियौँ। अनि म अब एउटा चाहिँ भनौँ न 29-30 वर्षको केटा मान्छेलाई त डर लाग्यो भनेपछि सानो सानो बच्चाहरू त झन् कति डरायो होला होइन। त्यसपछि मैले चाहिँ के सोचेँ भन्दाखेरि अब एउटा चाहिँ अब मेरो काम भनेको त मान्छेलाई इन्टरटेनमेन्ट गर्ने हो। अनि मैले चाहिँ मेरो बाहिर बस्ने साथीहरूलाई चाहिँ विदेशमा हुने चाहिँ जुन विदेशी साथीहरूलाई चाहिँ मैले बलुनहरू चाहिँ सहयोग मगाएँ होइन, थाइल्यान्डबाट पठाइदिनु भयो 4-5 कार्टुन बलुन। अनि मैले चाहिँ विभिन्न जुन हामी त्रिपालमा बसेको बच्चाहरूलाई चाहिँ म विभिन्न ठाउँमा गएर चाहिँ बलुनहरू चाहिँ बाँडिदिने र उनीहरूलाई चाहिँ आधा घन्टा जस्तो 1 घन्टा जस्तो जादु देखाउने गरेर चाहिँ अलिकति भए पनि डर कम गराउनलाई, किन भन्दाखेरि सबैजना हामी चाहिँ डराएको थियौँ होइन। अब त्यस्तो स्थितिमा अब मैले सक्ने योगदान भनेको आफ्नो मैले यही दिने हो होइन। अब मैले मनिटेरी दिनुलाई म सक्दिनँ, अब मैले दिनु सक्ने भनेकै आफ्नो कला दिने हो। अनि त्यसपछि मैले यसरी चाहिँ टेन्टमा गएर चाहिँ भूकम्प पीडितहरूलाई चाहिँ यो मनोरञ्जन गरेको कुरा चाहिँ यो इन्डियन ब्रदरहुड अफ म्याजिसियन भन्ने चाहिँ जुन एउटा इन्डियाको चाहिँ पुरानो जादुगर संस्थाले चाहिँ हेरिरहनु भएको रहेछ। अनि त्यो उहाँहरूले चाहिँ हेरिराख्नु भएको रहेछ। अनि चाहिँ मलाई चाहिँ अब यो चाहिँ वार्षिक उनीहरूको चाहिँ वार्षिक उत्सवमा चाहिँ मलाई पनि एउटा सम्मान गरौँ भनेर चाहिँ उहाँहरूले बोलाउनु भयो, न्यु दिल्लीमा थियो त्यो चाहिँ। अनि त्यसको साथसाथै चाहिँ सार्क म्याजिक कन्फरेन्स भएको थियो त्यहाँ होइन, त्यसमा चाहिँ नेपालको चाहिँ प्रतिनिधि गरेर म गएँ। अनि त्यसपछि त्यहाँ चाहिँ एउटा चाहिँ नयाँ के निस्क्यो भन्दाखेरि हामी यतिजना धेरै जादुगर चाहिँ एउटै स्टेजमा भएको बेलामा एउटा रेकर्ड एटेम्प गरौँ न त भन्ने कुरा निस्क्यो। अनि पुरानो रेकर्ड चाहिँ हाम्रो रेकर्ड कस्तो भन्दा एकैचोटि चाहिँ एउटा स्टेजमा कतिजना जादुगरले चाहिँ कार्यक्रम गरेको छ भन्ने कुरामा चाहिँ पुरानो रेकर्ड इटलीको रहेछ 154 जनाको होइन। अनि हामीले चाहिँ 164 जनाले चाहिँ नयाँ रेकर्ड बनायौँ, जसमा चाहिँ म एकल र पहिलो नेपाली होला सायद नयाँ रेकर्ड बनाउनेमा।
अब अलिकति जादुकै कुरामा जस्तो ब्रिटिसतिर अथवा अमेरिकातिर यसलाई एकदमै मुख्य महत्त्वको रूपमा लिइन्छ, तपाईँको कतिको इन्ट्रेस्ट छ? जस्तो ब्रिटिस गट ट्यालेन्ट हुन्छ, अमेरिकन गट ट्यालेन्टमा हामीले धेरै देख्न पाउँछौँ अहिले सोसल साइटहरूमा, त्यता जानमा कतिको इन्ट्रेस्ट?
अब यस्तो हुन्छ हेर्नुहोस्, यो मेरो व्यक्तिगत धारणा होइन। अब म हेर्छु, हाम्रो त अब एक त मेरो पेसै त्यही भएर पनि मैले हेर्नै पर्ने हुन्छ होइन, किनभने अहिले के चलिरहेछ, कस्तो जादु ट्रेन्डमा छ होइन, नयाँ नयाँ इम्प्रोभाइज कसरी गर्ने भन्ने हाम्रो अब त्यो हेर्नु पर्ने नै हुन्छ। र त्यो प्लेटफर्म हेर्छु मैले चाहिँ विभिन्न, अब नेपालमा पनि त्यस्तो चाहिँ एउटा ट्यालेन्ट सो भइदिए कति राम्रो हुन्थ्यो होइन, विभिन्न ट्यालेन्टलाई चाहिँ पाइन्थ्यो। जादु पनि म पनि सायद पार्ट गर्थेँ होला अथवा त्यो छुट्टै ठाउँमा छ। र ब्रिटेन्स गट ट्यालेन्टहरूमा चाहिँ अब मलाई पनि पार्टिसिपेट गर्नु मन लाग्छ होइन। एक त मेरो अब आफ्नो पब्लिसिटीको हिसाबले पनि राम्रो हुन्छ होइन। त्यसपछि गएर हामीले चाहिँ नेपाललाई पनि त्यस्तो ठुलो प्लेटफर्ममा चिनाउन सक्छौँ होइन। तर अब यसमा चाहिँ अब विभिन्न कुराहरू आउँछ, जस्तो अब त्यसमा चाहिँ अब मोनिटरी कुराहरू आउँछ होइन। अनि अब हाम्रो देशमा कस्तो छ भन्दा हामी त्यसमा पार्टिसिपेट गर्न जान्छु भनेर भिजा पाइँदैन होइन। अनि फेरि कस्तो छ भन्दा अहिले समयअनुसार चाहिँ हामी एकचोटि बाहिर पलायन भएपछि खासै नेपालीहरू फर्केर आउँदैनौँ होइन। त्यसले गर्दा पनि इमेज अलिकति अब भनौँ न अब बाहिरै सेटल हुन्छ मान्छेले भनेर अलिकति त्यो धारणाले पनि भिसा पनि पाइँदैन होइन। र अब हामीलाई सजिलोसम्म भन्दाखेरि अब इन्डियाज गट ट्यालेन्टसम्म भयो भने चाहिँ हामी जान सक्छौँ होला, त्योभन्दा पर त अब गाह्रै पर्ला।
सोचमा चाहिँ हुनुहुन्छ।
सोचमा त अवश्य डेफिनेटली छ होइन, किन हामी नेपाली पनि चाहिँ अरू विदेशीहरू जस्तै त्यो जादुगर हामीले पनि गर्न सक्छौँ के, नसक्ने होइन होइन। अब रिसोर्सेसको कुरा हो, अलिकति नेपालमा पाइँदैन त्यस्तो चिजहरू, त्यो चाहिँ उहाँ चाहिँ सजिलै पाइन्छ होइन। नत्र त हामी नेपाली पनि कुनै विदेशी जादुगरभन्दा कम छौँ जस्तो त मलाई लाग्दैन खासै।
जादुको विषयमा आउँदा जादुमा पनि विभिन्न प्रकार हुन्छ, कस्तो हुन्छ अलिकति जादुको विषयमा भनिदिनुहोस् न।
जादुको विषयमा भन्नुपर्दा अब जादु एउटा गोप्य कला हो होइन। हुन त अब जसले चाहिँ जादु सिक्छ उसलाई मात्रै थाहा हुन्छ होइन। तर थोरै म यहाँलाई चाहिँ प्रकाश पारिदिन चाहन्छु। जादुमा कस्तो हुन्छ भन्दाखेरि अब मोस्ट कस्तो हुन्छ भन्दा अब सरल भाषामा भन्दाखेरि 50% त ट्रिक नै हुन्छ होइन। गर्ने चाहिँ अब हातको चतुराई भन्छ, अब आँखा छल्या भन्छ होइन। 50% चाहिँ त्यो हुन्छ। 25% चाहिँ विज्ञान पनि त्यसमा युज हुन्छ होइन। विभिन्न साइन्सको थ्योरी जो चाहिँ सबै मान्छेलाई थाहा हुँदैन होइन, त्यो कुरा युज हुन्छ। र बाँकी बसेको 25% चाहिँ अब त्यसलाई चाहिँ गोप्य राखौँ, अब के हुन्छ त्यो चाहिँ नभनौँ, त्यो चाहिँ अब जादु नै सिक्न आउनुहोस् अनि मात्रै भन्न सक्छु मैले।
त्यो चाहिँ तपाईँको आफ्नो ट्रिक है। तपाईँलाई सबैभन्दा सजिलो लागेको जादु र डिफिकल्ट लागेको जादु, एकदमै इजी र डिफिकल्ट दुईवटा जादुको बारेमा थोरै।
अब यस्तो हुन्छ, जादु इजी र डिफिकल्ट भन्ने त खासै त्यस्तो हुँदैन, सबै डिफिकल्ट नै हुन्छ होइन। किनभने मान्छेलाई अब सरल भाषामा भन्दा मान्छेलाई झुकाउनु गाह्रो हुन्छ होइन। र जादु भनेको अब एक हिसाबले झुकाउनु जस्तै नै हो होइन। असम्भवलाई चाहिँ सम्भव गराएर देखाउनु पर्छ। अब त्यसलाई अब जस्तो म यहाँलाई उदाहरणको लागि म देखाउन चाहन्छु एउटा होइन। ओके, उदाहरणको लागि म सानो चिज देखाउन चाहन्छु होइन। अब जस्तो यहाँ देख्नुहुन्छ मेरो हातमा चाहिँ सामान्य नट बोल्ट छ होइन। क्यामेरामा पनि देखाइदिउँ, मेरो चाहिँ सामान्य एउटा नट बोल्ट छ हातमा र मैले कतिपय कार्यक्रमहरूमा यो पेस पनि गरिसकेको छु यो जादु होइन। अब यसलाई हामीले सरल खोल्नु पऱ्यो भने यसरी खोल्छौँ घुमाएर होइन, खुल्यो होइन। अब यसलाई सरल खोल्ने तरिका त यही हो र यसको लाउनु भनेको यसको ठिक उल्टो गरेर हामीले यतापट्टि घुमाउनु पऱ्यो, त्योभन्दा अरू उपाय नै छैन होइन। यसलाई त अब यसको बनावटै त्यस्तो बनेको भएर पनि सकिँदैन। सो अब सजिलो र गाह्रोको कुरामा चाहिँ के हुन्छ भन्दाखेरि अब यसलाई के भन्नुहुन्छ तपाईँ, सजिलो भन्नुहुन्छ कि गाह्रो भन्नुहुन्छ? हेर्नुहोस् है त, घर बसेको दर्शकहरूले पनि राम्रोसँग हेरिदिनु होला। अब यसलाई अब सजिलोको रूपमा लिने गाह्रोको रूपमा लिने होइन। अब सजिलो पनि छ, मैले गर्दा सजिलो छ, तपाईँहरूले गर्दा चाहिँ गाह्रै हुन्छ होला।
हामीले गर्दा त भयङ्कर गाह्रो। अघिल्ला इन्टरभ्यूहरूमा हामीले हेरेका थियौँ, तपाईँले जस्तो माइन्ड रिडिङ अथवा अरू कुराहरू पनि गर्नुभएको थियो जादुको बारेमा। यो पर्टिकुलरली जादु अथवा यसको यो साइन्स पनि जोडिएको छ कि थोरै?
साइन्स त 100% जोडिन्छ होइन, किनभने सबै कुरासँग साइन्स जोडिएको छ होइन। त्यसलाई चाहिँ अब जादुगरले कस्तो हुन्छ भन्दाखेरि साइन्सको नियमलाई चाहिँ थोरै तोडेर अलिकति घुमाउने हो हामीले होइन। हुने चाहिँ सबै विज्ञानबाटै हो। विज्ञान भन्दा त जस्तो अब ग्राभिटीको कुरा गरौँ होइन, हामीले चाहिँ केही चिज छोड्यौँ भने त्यो ग्राभिटेसनल फोर्सले नै झर्छ, त्यो सबैलाई थाहा भएको कुरो। तर कतिपयले जादुगरले चाहिँ मान्छेलाई नै हावामा उडाएर देखाइन्छन् होइन। यो त अब ग्राभिटीले नदिने कुरालाई पनि चाहिँ एक स्टेप तोड्ने हो। त्यस्तै अब चाहिँ माइन्ड रिडिङहरूको कुरा भन्नुभयो होइन, मैले माइन्ड रिडिङहरू पनि गर्छु। कतिपय कुराहरू कस्तो हुन्छ भन्दाखेरि अब जस्तो अब मान्छेलाई टेक्निकली चाहिँ मैले तपाईँको दिमागभित्र के चलिरहेको छ त्यो कुरा मैले पढ्नु सम्भव छैन टेक्निकली होइन, त्यो किनभने सम्भवै छैन, त्यो कुरा कसैले पनि सक्दैनन् होइन। तर यस्तो दुई तिनवटा थ्योरी हुन्छ कि हामीले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट तपाईँको चाहिँ बडी गेस्चरहरू होइन, तपाईँको कुराहरू सुनेर चाहिँ त्यसलाई चाहिँ के भन्ने त्यसलाई इन्टरप्रेट गरेर त्यसलाई बदलेर चाहिँ हामीले तपाईँको भित्र के चलिरहेछ भन्ने कुराहरूको चाहिँ 80-90% चाहिँ अनुमान लगाउन सक्छौँ।
स्पेसल्ली एक्सप्रेसनको कुरा,
एक्सप्रेसन। अनि जस्तो यसमा चाहिँ हाम्रो जादुको भाषामा चाहिँ फिसिङ टेक्निक भन्छ होइन। मैले तपाईँसँग कुरा गर्दा गर्दै चाहिँ मैले तपाईँको एटिएमको पिन नम्बर नै मैले तपाईँको मुखबाट नभने पनि मैले रिभिल गराउने टेक्निकहरू हुन्छ क्या, जस्तो उदाहरणको लागि होइन। अनि त्यस्तोहरू गर्दाखेरि चाहिँ अब त्यसलाई माइन्ड रिडिङकै नाम दिउँ न।
हामीले अर्को एउटा जादु हेरौँ न, तपाईँले देखाइहाल्नु, एकदमै इन्ट्रेस्टिङ लाग्यो अघिको पनि।
जादु भनिहाल्नुभयो होइन। जस्तो यहाँले देख्न सक्नुहुन्छ मसँग चाहिँ तिनवटा रिङ छ होइन, क्यामेरामा पनि देख्न सक्नुहुन्छ होला। एउटा स्टिलको चाहिँ एकदमै स्टिलको तिनवटा रिङ छ जुन चाहिँ भिन्न भिन्नै छ होइन। जस्तो एउटा दुईवटा हामीसँग छुट्टा छुट्टै छ र तिनवटा होइन। यहाँलाई म एक एक गरेर देखाउँछु होइन। जस्तो मैले अघि भने तपाईँलाई, हामीले चाहिँ विज्ञानको नियमलाई थोरै मोड्ने हो होइन, असम्भवलाई सम्भव देखाउने भने। अब विज्ञानको नियममा एउटा के छ भन्दा सलिडबाट सलिड कहिले पनि पास हुँदैन होइन, त्यो त सम्भवै छैन।
पास हुँदैन,
किनभने सोलिड वस्तुबाट चाहिँ एउटा सोलिड वस्तु पास हुनु भनेको त्यो विज्ञानले पनि दिँदैन।
असम्भव कुरा,
तर जादुगरमा चाहिँ एउटा कस्तो हुन्छ भन्दाखेरि, म शक्ति त भन्दिनँ, तर जादुगरले एकछिनको लागि चाहिँ के देखाउँछ भन्दाखेरि विज्ञानभन्दा माथि पनि केही चिज छ भन्ने कुरा देखाउँछ होइन। जस्तो मैले भनेको कुरालाई चाहिँ यहाँलाई म देखाउन चाहन्छु। यो यसरी पास त हुँदैन नि होइन, यहाँ प्रत्यक्ष देख्नुभयो होइन। अब मेटलबाट मेटल पास भयो होइन, यो तानेर आउँदा पनि आउँदैन, सम्भवै छैन।
एकदम एकदम
सो यसलाई अब निकाल्ने पनि एउटा टेक्निक छ, यसरी रब गर्दा निस्किसक्छ हो।
एकदम राम्रो राम्रो।
अब यस्तो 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 कुराहरू चाहिँ अब यसमा विभिन्न चाहिँ थ्योरी लागु हुन्छ। अब त्यो कसरी भनेर चाहिँ मलाई नसोध्नुहोस् होइन, हामी भन्न चाहिँ अब त्यो टेक्निक हो होइन।
त्यो त तपाईँहरूको आफ्नो टेक्निक भइहाल्यो।
जे होस् अब यसको चाहिँ विशेष अब त्यस्तो चमत्कारिक शक्ति मसँग छ भनेर मैले प्रदर्शन गर्नु खोजेको होइन कि, तर यसरी चाहिँ हामी मनोरञ्जन गर्छौँ भनेर चाहिँ।
यहाँलाई चाहिँ
खेल सुरु हुनुभन्दा अगाडि म के देखाउन चाहन्छु भने मसँग चाहिँ एउटा सामान्य तास छ होइन, जुन चाहिँ सबै फरक फरक छन् होइन, सबै एउटै छैन, सबै भिन्न भिन्नै तास हो होइन। र यहाँलाई म के गर्नु लाउँछु भने म यसलाई यसरी फिजाउँछु, तपाईँ कुनै पनि एउटा तास झिक्नुहोस् र म हेर्दिनँ होइन, आफू हेर्नुहोस् अनि क्यामेरालाई पनि देखाइदिनुहोस् है, जुनै निकाल्नु भए पनि हुन्छ। र त्यो निकाल्नु अगाडि तपाईँलाई म के भन्न चाहन्छु भने होइन म तास अर्को चेन्ज गर्छु भन्नुहुन्छ भने पनि पाउनुहुन्छ, म यो हेर्दिनँ म अर्को हेर्छु भन्नुहुन्छ भने पनि मौका दिन्छु। के गर्ने?
चेन्ज गर्ने ल
चेन्ज गर्ने, ठिक छ, ओके। अब सम्पूर्ण गेमै चेन्ज भयो होइन, यहाँले हेर्नु भएको भए अहिले यो तास पर्थ्यो, फेरि गर्छु भन्नुभयो। सो कुनै पनि निकाल्नुहोस्, म हेर्दिनँ अनि क्यामेरालाई देखाइदिनुहोस्। भयो भयो, ओके, आफूले हेर्नुभयो।
भयो, हेरेँ,
अब के गर्छु भन्दा म यसरी फिट्छु, स्टप भन्नुहोस्, जहाँ मन लाग्छ त्यहीँ बिचमा राखिदिनुहोस्, हुन्छ?
स्टप।
भयो। अब यो त बिचमै हरायो होइन, मैले त अब चाहेर पनि चिट गर्नु सक्दिनँ। तपाईँले कुन तास छान्नुहुन्छ भने मलाई पहिल्यै थाहा थियो होइन, त्यही भएर मैले चाहिँ यो 52वटामा 51वटा एउटै खालेको तास छ र त्यसमा एउटा मात्रै भिन्नै तास हालेर लिएर आएको छु। हेरौँ है त, यहाँले देख्नु सक्नुहुन्छ होला हामीसँग सबै एकै किसिमको तास छ होइन, एउटा मात्रै तास भिन्नै यसमा चाहिँ मैले लिएर आएको छु। एकचोटि राम्रोसँग हेरौँ। यहाँले देख्नुभयो होला हामीसँग चाहिँ 52वटामा एउटा मात्रै तास चाहिँ भिन्नै छ, अरू सबै एउटै छ होइन।
भिन्न भिन्न एउटै छ,
एकचोटि हात यस्तो गर्नुहोस् न, तपाईँको तास के थियो भनिदिनुहोस् एकचोटि सबै। मलाई थाहा छ, केही आइडिया छैन नि होइन।
छैन आइडिया छैन, आइडिया छैन।
पहिलोचोटि भनिदिनुहोस् न, तपाईँको तास के थियो?
5 चिडीको 5 पक्का
पक्का हो? हेर्नुहोस् त, यही हो तपाईँको तास।
हो, यही हो।
यो चिडीको 5लाई यसरी राख्नुहोस्। मलाई पहिल्यै थाहा थियो तपाईँले यो तास छान्नुहुन्छ भनेर, त्यही भएर मैले चाहिँ पहिल्यै नै होइन एक बुकमा यो चिडीको 5 मैले अर्कै लिएर आएँ। हेर्नुहोस् त,
म्याजिक।
हामीले ब्रिटिस गट ट्यालेन्ट र यो युएसतिर भएका ट्यालेन्टहरू, अमेरिकन गट ट्यालेन्टमा पनि यस्तै यस्तै देख्छौँ, यस्तोभन्दा पनि सिम्पल कुराहरू लगेर पनि गएको छ। नेपालमा जस्तो अब एसोसिएसन्स बनाएर जाँदा गभर्मेन्टले तपाईँलाई फेसिलिटेट गरिदियो भने यसमा कतिको नेपालको प्रतिनिधित्व गर्छ जस्तो लाग्छ, मतलब चिनाउने कुरामा अथवा जादुकै सेक्टर्समा?
अब अहिलेसम्म अन्तर्राष्ट्रिय स्तरमा कुनै पनि नेपाली जादुगर पुग्नु भएको छैन होइन। ब्रिटेन्स गट ट्यालेन्ट मात्र होइन कि वर्षेनी चाहिँ कोरियामा चाहिँ विश्व जादु प्रतियोगिता हुन्छ होइन। त्यो भनेको चाहिँ जादुगरहरूको ओलम्पिक्स जस्तै हो। ब्रिटेन्स गट ट्यालेन्ट त एउटा प्लेटफर्म मात्रै भयो होइन हाम्रो। अब त्यसमा चाहिँ आफूले व्यक्तिगत गएर भाग लिन पाइँदैन, संस्थागत जानुपर्छ। जसरी चाहिँ अब हाम्रो चाहिँ नेपाली भनौँ न ताइक्वान्डो खेलाडीहरूले चाहिँ विभिन्न चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ भाग लिएर जितेर आउनुभयो होइन। त्यस्तै भर्खरै अब क्रिकेटले पनि राम्रो चाहिँ एउटा फड्को मारेको छ होइन। त्यसै गरी चाहिँ अब संस्थागत हिसाबमा सरकारले पनि अलिकति केही गरिदिने हो भने नेपालले पनि चाहिँ प्रतिनिधित्व गरेर जित्छ कि भन्ने मलाई चाहिँ आश लाग्छ। किनभने नेपालमा मैले पनि पर्सनली मेरो चिनजानमा पनि धेरै ट्यालेन्टेड जादुगरहरू पनि हुनुहुन्छ होइन। अब उहाँले चाहिँ अब मौका नपाएर अब भनौँ न अहिले त्यति लाइटमा आउनु सक्नु भएको छैन होइन, धेरै पछाडि हुनुहुन्छ। तर स्किलको हिसाबले धेरै नै धेरै मभन्दा राम्रो जादुगरहरू पनि मैले धेरै देखेको छु होइन। तर उहाँहरूलाई पनि चाहिँ एउटा चाहिँ मौका बनाएर हामीले टिम बनाउन सकेर चाहिँ प्रतिनिधि गर्न पायो भने मलाई जहाँसम्म लाग्छ हामी जितेरै आउँछौँ होला।
अब हजुरले अहिले पछिल्लो समय एउटा खुलस्त, मतलब एउटा नयाँ कुराको खुलस्त गर्नुभएको रहेछ, जस्तो 80 को स्पिडमा मास्क लगाएर बाइक चलाउने भनेर, त्यो विषयमा थोरै हाम्रो दर्शकहरूलाई।
त्यो चाहिँ मैले अब मेरो त्यो धेरै पुरानो सपना पनि थियो होइन। अनि आँखामा चाहिँ पट्टी बाँधेर चाहिँ पट्टीले पुरै छोपेर जस्तो गिलो पिठो टाँसेर त्यहाँबाट चाहिँ कालो पट्टी बाँधेर त्यसमा अझै थप एउटा चाहिँ कपडाको मुकुट खोल बाँधेर होइन, जुन चाहिँ तपाईँले चाहिँ अब जसले पनि परीक्षण पनि गर्न सक्नुहुन्छ लगाएर होइन, त्यसबाट देखिन्छ भन्ने कि देखिँदैन भन्ने कुरो, त्यो लगाएर चाहिँ मैले भक्तपुरको बाटोमा 70-80 स्पिडमा चाहिँ मैले चाहिँ ट्राफिक भएको समयमै मोटरसाइकल कुदाउँछु भन्ने चाहिँ एउटा योजना, मोटरसाइकल कुदाएर चमत्कार देखाउँछु भन्ने चाहिँ योजना बनाएको थिएँ। अब जुन चाहिँ अब हामीले ट्राफिकबाट नै अनुमति लिनुपर्ने हुन्छ यसको लागि होइन, अनि सिडिओबाट नि अनुमति लिनुपर्ने हुन्छ। अब यतिकै चाहिँ त्यो व्यस्त सडकमा अब भोलि भवितव्य केही पऱ्यो भने को जिम्मेवार भन्ने कुरा आउँछ। अनि सुरक्षाको हिसाबले पनि मेरो कारणले अरूलाई पनि केही दुर्घटना हुनसक्छ होइन। त्यसैले गर्दा अब यो कार्यक्रम चाहिँ अलिकति हुने छाँटकाँट म पनि कमै देखिरहेको छु होइन, तैपनि सक्दो प्रयास गरिरहेको छु। हेरौँ अब अनुमति पाइयो भने चाहिँ गरिन्छ, अब अनुमति पाइएन भने त अब कानुन नै मिचेर गर्ने कुरा त भएन होइन।
गर्न सक्ने सम्भावना चाहिँ छ।
गर्न सक्ने सम्भावना होइन, मैले भर्खरै पनि मेरो आफ्नै च्यानलबाट, युट्युब च्यानलबाट पनि मेरो भिडियो चाहिँ एउटा ट्रायल भिडियो रिलिज भइसकेको छ होइन। मैले त्यसमा चाहिँ हाम्रो यो गोठेटारको चाहिँ अलिकति कम ट्राफिक भएको बाटोमा चाहिँ मैले पट्टी बाँधेर कुदाएकै भिडियो छ युट्युबमा।
आफ्नो च्यानलको अलिकति भनिदिनुहोस् न नाम हाम्रो दर्शकहरूले।
मेरो च्यानल चाहिँ भर्खर भर्खरै खोलेको च्यानल हो होइन। त्यसमा मायावी सुरज भनेर छ र मेरो फेसबुकमा, इन्स्टाग्राममा चाहिँ सबैमा चाहिँ मायावी सुरज भनेर चाहिँ यहाँले भेटाउन सक्नुहुन्छ होइन। त्यसमा चाहिँ मेरो नयाँ नयाँ भिडियोहरूको चाहिँ अपडेट भइरहेको हुन्छ। र अर्को कुरा चाहिँ के भन्दा म आज यही इन्साइडर मिडियाबाट चाहिँ सबैलाई के भन्न चाहन्छु भने मैले चाहिँ अब चाँडै नै अर्को एउटा नयाँ नयाँ चाहिँ वर्ल्ड रेकर्ड एटेम्प गर्न जाँदैछु होइन। त्यो चाहिँ जुन अहिलेसम्म चाहिँ विश्वमा कुनै पनि जादुगरले चाहिँ गर्नु भएको छैन होइन। विश्वको चाहिँ सर्वोच्च शिखर सगरमाथाको चाहिँ बेस क्याम्पमा गएर चाहिँ सबैभन्दा हाइएस्ट एल्टिट्युडमा म्याजिक सो अहिलेसम्म विश्वमा भएको छैन, त्यो चाहिँ गर्ने प्रयासमा छु होइन। अब अहिले ट्रेकिङ एक्सर्साइजहरू भइरहेछ, चाँडै नै अब 2-4 महिनाभित्रमा हुन्छ कि भन्ने चाहिँ विश्वास छ मलाई।
अलिकति तपाईँका जस्तो तपाईँ विभिन्न कार्यक्रममा भाग लिइराख्नुहुन्छ, जस्तो गिनिज बुकको एउटा कुरा भयो, त्यसबाहेक अरू कार्यक्रमहरूलाई याद गर्दा कहाँ कहाँ कति ठाउँमा पार्टिसिपेसन हुनुभयो, कति ठाउँमा सम्मान पाउनुभयो?
मैले अब पार्टिसिपेटको हिसाबले त मैले पुरै नेपाल अधिराज्यभरि नै गरिसकेँ होइन। हालसालै पनि हाम्रो एनसेल मेला थियो नेपालको चाहिँ मुख्य मुख्य 5 सहरमा होइन। त्योभन्दा अगाडि पनि अलिक समय अगाडि मैले सुजुकीको चाहिँ सुजुकी मोटरसाइकलको मेचीदेखि महाकालीसम्म भन्ने अभियान पनि गऱ्यौँ होइन। तपाईँको चाहिँ पूर्वदेखि पश्चिमसम्म चाहिँ 5 विकास क्षेत्रमा हामीले कार्यक्रम गऱ्यौँ र नेपालको चाहिँ विभिन्न जिल्ला मलाई जहाँसम्म लाग्छ मैले नेपालको सबै ठाउँमा गरेको छु होला सायद, भनौँ न मुख्य मुख्य जिल्लाहरूमा चाहिँ। अब धेरै टाढा त म सुदूरपश्चिममा पनि गरिसकेँ मैले, अनि त्यहाँबाट मोस्ट अफ देम पूर्व पश्चिम सबैतिरै गरिसकेँ। र नेपालको चाहिँ विभिन्न बेसी जस्तो मेरो चाहिँ अब कस्तो हुन्छ भन्दा म महोत्सवहरू त्यति गर्दिनँ होइन, महोत्सवहरू त्यति गर्ने गरेको छुइनँ, प्राइभेट इभेन्टहरू बढी गर्छु।
जस्तो चाहिँ अब कुनै कम्पनीको कामहरूमा चाहिँ हाम्रो चाहिँ अलिक बढी संलग्नता हुन्छ होइन। जस्तो एनसेलसँग भर्खर आबद्ध भएँ, त्योभन्दा अगाडि चाहिँ मैले डाबरको पनि प्रोग्राम गरेँ, त्यस्तै विभिन्न ब्याङ्कहरूको होइन। जे होस् नेपालको कर्पोरेट सोहरू प्रायः सबै गरिसकेँ मैले।
नेपाली युवाहरू जस्तो रोजगार नपाइरहेका छन् यहाँ, कति त भागदौडमा छन् कता जाने भनेर, कति विदेशमा छन्। यो म्याजिक सो मतलब म्याजिक जुन म्याजिसियन सेक्टर छ, यो सेक्टरमा कतिको लाइफ छ, हाम्रो नयाँ युवाहरूलाई के भन्न चाहनुहुन्छ?
अब यस्तो हुन्छ हेर्नुहोस्, पहिला कुरा त मेहनत कतिको गर्ने भन्ने कुरामा हो होइन। अब जसले मेहनतै गर्दैन उसको लागि त जहाँ गए पनि त्यही हो होइन। मेरो कति साथीहरू मैले लन्डनबाट होइन, अस्ट्रेलियाबाट पनि फर्केर आएको पनि देखाएको छु होइन, बेरोजगार भएर। अब मेरो व्यक्तिगत धारणा चाहिँ के भन्दाखेरि गर्ने भए नेपालमा पनि प्रशस्त मौका छ होइन। अब त्यसको लागि चाहिँ सबभन्दा पहिलो के भन्दा एउटा सिपमूलक तालिम लिनु पऱ्यो। म्याजिक होस् चाहे जुनै पनि होस्, आफ्नो एउटा सिप हुनु पऱ्यो होइन। र अनि त्यसमा के हुनु पऱ्यो भने लगन हुनु पऱ्यो, म गर्छु भन्ने विश्वास हुनु पऱ्यो, आफैमा विश्वास हुनु पऱ्यो होइन। अब सुरुको केही वर्ष त मलाई पनि जादुले चाहिँ नेपालमा बाँच्न सकिएला जस्तो लागेको थिएन, दुई चारचोटि हरेस पनि खाएँ होइन, अनि निराश पनि भएँ। तर चाहिँ दुई चारचोटि लडे पनि उठेर चाहिँ हिँड्नु पऱ्यो होइन। अनि जादुको कुरामा चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको अब जादुगर थोरै छन् नेपालमा होइन, मार्केट ठुलो छ, कम्पिटिसन। जस्तो अब गायकहरू हजारौँ छन्, नाच्नेहरू पनि हजारौँ छन् होइन, लाखौँ सङ्ख्यामा। जादुगर गर्नुभयो भने 50 जना पनि छैन होला होइन, 50 होइन इभन 20 जना पनि छैन होला। सो अब मार्केट ठुलो छ होइन, अब मेहनत चाहिँ गर्नु पऱ्यो भने जस्तो सजिलो त केही पनि हुँदैन हेर्नुहोस्। अब कतिपय चाहिँ मेरो साथीहरूले भन्नुहुन्छ अब तपाईँको काम कति सजिलो छ होइन, गयो दुई चारवटा जादु देखायो पैसा कमायो आयो भन्नुहुन्छ होइन। अब त्यो समय त्यहाँ गएर चाहिँ पर्फर्म गर्नु कति गाह्रो छ होइन, त्यो समयसम्म आइपुग्नु कति गाह्रो छ, यो सबै कुरामा चाहिँ अब हेरेको जस्तो सरल त केही पनि हुँदैन। तर जे होस् अरू पेसाभन्दा रमाइलै छ जादुमा, किनभने मलाई काम गरे जस्तो लाग्दैन होइन। किनभने मैले यहाँ जुन जादु देखाएँ त्यता पनि गएर कार्यक्रममा पनि त्यही देखाउने हो र मलाई चाहिँ खेलेको बापतमा नि अब पैसा आउँछ भने त राम्रै पेसा भन्नु पऱ्यो नि।
भनेको जादुमा पनि लाइफ छ र युवाहरू यहाँनिर आकर्षित हुन सक्नुहुन्छ भनेर तपाईँको कन्सेप्टले भन्छ।
हजुर एकदमै म त के भन्छु भने कसैलाई पनि चाहिँ आफ्नो इन्ट्रेस्ट नभएको विषयमा पढेर अथवा चाहिँ सिकेर समय बर्बाद नगर्नुहोस् होइन। कतिपय मैले देखाएको छु इन्जिनियरिङ गरेर साथीहरू इन्जिनियरिङ सकेर चाहिँ नसकेर अर्कै फिल्डमा जान्छन् होइन। अब जस्तो मैले चाहिँ 2-3 वर्ष होटल म्यानेजमेन्ट पढेँ भनौँ न, त्यो युजलेस भयो मेरो होइन। अब त्यो चिजलाई मैले चाहिँ व्यवहारिक रूपमा मैले लाउन सकिनँ, त्यो एक त मेरो समय बर्बाद भयो, प्लस मेरो पैसा पनि बर्बाद भयो होइन, कलेज फी यताउता त्यो पैसाको मोनिटरी लस पनि हो। कुनै पनि स्कोपमा आफू पछि गएर गर्छु जस्तो लाग्दैन भने त्यसमा समय बर्बाद नगर्नै राम्रो होइन। अब मैले यो भन्नु खोजेँ होइन कि पढेर चाहिँ केही पनि हुँदैन भन्नु खोजेँ होइन, पढेपछि त्यसलाई कन्टिन्युटी दिनु सक्यो भने चाहिँ त्यो पढाइको महत्त्व हुन्छ। जस्तो चाहिँ 2-4 वर्ष जादु सिकेर म जादुगर बन्छु भनेर चाहिँ 2-4 वर्षपछि हरेस खाएर अरू पेसामा लाग्नु भनेको त्यो जादु सिक्नुको समय बर्बाद गर्नु हो, त्यो खर्च पनि बर्बाद गर्नु हो होइन। त्यसैले कुनै पनि पेसामा चाहिँ लाग्दाखेरि त्यसलाई कन्टिन्युटी दिने हिसाबले हो पनि हात हाल्नु राम्रो हो। अब होइन 2-4 वर्ष ट्राई गरेर हेर्छु भन्नु भने चाहिँ कुनै पनि पेसामा चाहिँ फाइदा छैन।
यत्रो 10 वर्षको यात्रामा जादुकै विषयमा सबैभन्दा रमाइलो क्षण कहिले भयो होला?
अब जादुकै विषयमा भन्नुपर्दाखेरि अब खुसीको क्षणहरू धेरै भयो होइन। खुसीको क्षणमा मैले अब इन्डियामा सम्मान पाउँदा पनि चाहिँ इन्डियाको सबैभन्दा ठुलो जादुगर पिसी सरकारको हातबाट मैले पुरस्कार पाएँ होइन। उहाँलाई चाहिँ मैले जादुमा लागेदेखि मैले उहाँलाई चाहिँ एकचोटि देख्न मात्र पाएँ कस्तो हुन्छ भन्ने चाहिँ, किनभने सानैदेखि उहाँको बारेमा धेरै सुनिएको थियो होइन। नेपालमा आएर चाहिँ हात्ती गायब गरिदिने रे सभागृहमा भनेर धेरै सुन्थेँ, मैले पनि सानोदेखि सुनेको थिएँ। अनि अब सानैदेखि कथा सुनिरहेको मान्छेलाई चाहिँ एकचोटि आफैले भेट्छु भनेर एउटा सपना हुँदाहुँदै उहाँकै हातबाट पुरस्कार पाउनुमा एउटा खुसीको क्षण हो होइन। त्यस्तै गरेर मैले नेपालको चाहिँ भूतपूर्व राजाको चाहिँ नातिको कार्यक्रममा पनि मैले दुईचोटि चाहिँ जादु देखाएँ होइन। त्यस बेला चाहिँ मेरो भूतपूर्व युवराजसँग पनि भेट भयो होइन। अनि त्यो पनि एउटा म सामान्य घरको व्यक्तिले उहाँलाई भेट्न पाउनु भनेको नि एउटा ठुलै एचिभमेन्ट हो जस्तो लाग्छ मलाई। त्यस्तै विभिन्न छ, हरेक कार्यक्रममा एउटा न एउटा नयाँ अनुभव त भइहाल्छ होइन।
तपाईँलाई आफूलाई मनपर्ने जादु सबैभन्दा मनपर्ने कुन चाहिँ?
मलाई मनपर्ने त अब सबै मनपर्छ मलाई होइन। जुन जादुले चाहिँ मलाई दर्शकमाझ अलिकति चिनायो, अब अहिले हालसालै म यो विभिन्न युट्युबको भिडियोहरूमा पनि मेरो आइरहेछ होइन। मैले धागो खाएर चाहिँ आँखाबाट निकाल्ने चाहिँ अहिले अलिकति जो पपुलर बनायो त्यो जादुले मलाई होइन। त्यही होला मेरो अहिलेसम्मको सबैभन्दा मलाई आफूलाई मनपर्ने।
अन्त्यमा यो क्षेत्रमा आउन चाहने युवाहरू अथवा नयाँ व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
अब जादु पनि चाहिँ अरू कला जस्तै एउटा राम्रो कला हो होइन, बाहिर विदेशमा सबैमा मान्यता प्राप्त कला हो। जादु विषयमा पढाइ पनि हुन्छ र अरू कला जस्तै जादुमा पनि चाहिँ मेहनत गऱ्यो भने चाहिँ राम्रो भविष्य छ होइन। मैले 10 वर्षदेखि आफैले व्यक्तिगत भोगेको कुरा हो यो। राम्रो स्कोप छ र एउटा कलाकार भएपछि चाहिँ जीवन स्तर छुट्टै हुन्छ होइन, रमाइलो हुन्छ, देश विदेश भ्रमण गर्न पाइन्छ होइन कार्यक्रमको लागि। त्यसैले अब जादु पेसालाई पनि चाहिँ अरू पेसा जस्तै चाहिँ माया गरिदिनुहोस् होइन, अरू कला जस्तै। र सिक्न चाहनुहुन्छ भने पनि चाँडै चाहिँ अब जादु कला परिषद खुलेपछि म आफै नै पनि सिकाउँछु होला होइन, अनि मेरो अरू साथीहरू पनि हुनुहुन्छ, त्यही भन्न चाहन्छु। र इन्साइडर मिडियालाई पनि मलाई चाहिँ यहाँ बोलाएर मेरो दुई चार शब्द राख्न दिनुभएकोमा धन्यवाद।